दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस्।
सिए पनि होइन, बीए पनि होइन, 8 क्लास पनि पास भएको छैन। ल, ज्ञानेन्द्र शाहीको 8 क्लास पास भएको सर्टिफिकेट मात्रै ज्ञानेन्द्र शाहीले एउटा सार्वजनिक गरे भने तपाईँलाई म यसको एन्सर दिन्छु।
जुन अहिले ज्ञानेन्द्र शाहीमाथि आरोप प्रत्यारोप भइरहेको छ, ज्ञानेन्द्र शाही सिए फेल, ज्ञानेन्द्र शाही 8 पास भएको होइन, ज्ञानेन्द्र शाहीले एसएलसी पनि पास गर्नुभएको छैन भन्ने जुन सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र सामाजिक सञ्जालमा छ्याप छ्याप्ती आइरहेको छ। तपाईँलाई यो कुरा कस्तो लाग्छ र यो कुराप्रति तपाईँको भनाइ के छ, अवश्य पनि कमेन्ट गर्नुहोला। ज्ञानेन्द्र शाहीले एसएलसी पास गर्नुभएको हो। स्वयं म ज्ञानेन्द्र शाही र म एउटै क्लासमेट फ्रेन्ड्स पनि हुँ र एकैचोटि एसएलसी दिएको, एकै वर्ष, जुन 63 सालमा हो। 2063 सालमा एसएलसी दिएर 2064 सालको असारको अन्तिमतिर रिजल्ट आउँथ्यो। त्यस पछाडि ज्ञानेन्द्रजी कहाँ पढ्नुभयो, उहाँले प्लस टू कहाँ जोइन गर्नुभयो, काठमाडौँ पढ्नुभयो या सुर्खेत नेपालगञ्ज पढ्नुभयो, त्यो कुरा जानकारी भएन। म चाहिँ कोहलपुर पढ्न आएँ र मैले कोहलपुर डाइनामिकमा 11देखि ब्याचलरसम्म मैले त्यतै गरेँ मेजर इङ्ग्लिसमा। दर्शकहरू, उहाँले सिए पढ्न कहाँ जानुभयो, कहाँ के गर्नुभयो, त्यो उहाँको कुरा छ र उहाँले आफै पनि अभिव्यक्ति दिइसक्नु भएको छ कि म सिए पढेको, सिए पास गरेको छैन, कम्प्लिट गरेको छैन, सिए पढ्दा पढ्दै म राजनीतिमा लागेँ, जबमा लागेँ, हरेक अभियन्ता बनेँ भनेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ र धेरै मिडियामा भनिसक्नु भएको पनि छ। अब कुरा रह्यो उहाँको अहिलेको अभिव्यक्तिबारे। उहाँका समर्थक र जुन रासपाका समर्थक बीच लडाइँ झगडा ततर मम भइरहेको छ। आदरणीय दर्शकहरू, यो गर्नु कुनै उचित पनि छैन। हामी जसले राम्रो काम गर्छ उसको समर्थन गर्ने हो, जसले राम्रो काम गर्दैन, अराजकता ल्याउँछ, उसको असमर्थन गर्ने हो, विरोध गर्ने हो, झकझकाउने हो र व्यक्तिगत चरित्र हुने गरिकन कसैले पनि सामाजिक सञ्जालमा कमेन्ट, गाली गलोच हरेक कुराहरू गर्नुहुन्न। यो गर्नु अपराध हो। साइबर छँदैछ, साइबरले समाउँछ, सबै गर्छ। मुद्दा मामिला गर्न पनि तपाईँ सक्नुहुन्छ, मानव अधिकार आयोग पनि छ, हरेक कुरा छ। तर यस्ता कुराहरू पनि पछि लाग्नु पनि हुँदैन भन्ने मलाई लाग्छ, किनभने अगाडि लागेको व्यक्तिले भनाइ पनि खान्छ, सबै हुन्छ। जुन रुखमा फलेको वृक्ष हुन्छ, जुन रुखमा स्याउ फल्छ, ओखर फल्छ, त्यसमा लट्ठीहरू धेरै आउँछन्, लट्ठीचार्ज हुन्छन्, त्यो बुझ्नु जरुरी छ भन्न चाहन्छु। र माननीय ज्ञानेन्द्र शाहीज्यूले पनि आफ्नो अस्तित्व सम्झिँदै, आफ्नो हैसियत सम्झिँदै आफूले पनि केही संयमित भएर बोल्नुपर्छ। र अब हरेक कुराहरू भन्नुभएको छ, खरानी ग्याङ, टिओबी ग्याङ हरेक भन्नुभएको छ, उहाँसँग प्रमाण पो छ कि? अहिले अब प्रमाण छ छैन भनेर सामाजिक सञ्जालमा हरेक वाद प्रतिवाद कन्ट्रोभर्सी भइरहेको छ। अदालतले, हरेक निकायले भन्ने कुरा हो। हरेक काण्ड गरेका, हरेक काण्ड लागेका, भ्रष्टाचारको हरेक ऊ लागेका, ट्याग लागेका व्यक्तिहरूलाई त समाउँदै छोड्दै समाउँदै छोड्दै गरिरहेको छ भने अनि तपाईँ हामीले कसरी न्यायाधीश, कसरी वकिल, न्यायालय भन्न सक्छौँ? यो त हुँदैन। त्यस कारणले दर्शकहरू, तपाईँ हामी सत्यलाई सत्य, असत्यलाई असत्य भन्नुपर्छ। ज्ञानेन्द्र शाहीले एसएलसी पास 63मा गर्नुभएको, यदि तपाईँले प्रमाणै खोज्न सक्नुहुन्छ भने निर्वाचन कार्यालयमा हुन्छ, कैलाश मावि फुङ्रोमा जानुहोस्। अहिले सिजा गाउँपालिकाको वडा नम्बर 5मा पर्छ श्री कैलाश मावि फुङ्रो। अहिले प्लस टू पनि चलिरहेको छ। उहाँले पहिलो टिकट लिनुभएको थियो, जुन आफ्नै सर भुवन रोकाएको हातबाट माल्यार्पण पनि गर्नुभएको थियो। भुवन रोका सरले भेट्नुभएको छ, म चुनाव जित्छु भनेर पनि उहाँले मिडियामा पनि राख्नुभएको छ त्यति बेला, होइन? कैलाश मावि फुङ्रोमा गएर हेर्नु, त्यहाँबाट एसएलसी पास गर्नुभएको हो। 5 क्लाससम्म उहाँले आफ्नै त्यहाँ गोठी पिगीमा पढ्नुभएको, त्यसपछि कैलाश मावि फुङ्रोमा 6 क्लासदेखि एसएलसी पढ्नुभएको। त्यस पछाडि उहाँले अब प्लस टू सिए कहाँ पढ्नुभएको, त्यो उहाँले पनि सबै भनिसक्नु भएको छ। तर जुम्लाको लागि ज्ञानेन्द्रजीले आवाज बोल्नुभएको छ। यदि कर्णालीलाई विकास गर्नुभएको छ भने तपाईँ जानुहोस् न, यहाँभन्दा अगाडिका सांसदहरूले, नेताहरूले विकास गरेको भए जुम्लाको आवाज, कर्णालीको आवाज बोलेको भए, यदि तपाईँहरूले नै कसैले बोलेको भए, गरेको भए, जुम्लाको सडक कस्तो छ हो, सुर्खेत जुम्लाको कर्णालीको हरेक जिल्लाहरूमा हरेक समस्याहरू छन्, त्यसको समाधान गरेको भए लगभग विश्वलाई चिनाउने कर्णाली हो, जुम्ला हो, त्यसलाई सरकारले विकास गरेको भए हो, रवि लामिछाने जस्ता व्यक्तिहरू पनि त्यहाँ गएर विकास गरेको भए सायद ज्ञानेन्द्र शाहीले पनि यस्तो आवाज बोल्नु हुन्थेन होला। त ज्ञानेन्द्र शाहीले के कस्तो अभिव्यक्ति दिनुभयो त्यो उहाँसँगै स्पष्टीकरण माग्नु होला, उहाँसँगै माग्नुहोस्। तर उहाँले चाहिँ एसएलसी पास गर्नुभएको हो। हामी एउटै सालमा 2063 सालमा एसएलसी दिएर अलगिएका हौँ दर्शकहरू। यति भन्दा तपाईँले फेरि पक्ष लियो विपक्ष लियो भन्नु खोज्नु होला, यो होइन। हामीले सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हो। कर्णालीको लागि जुन ज्ञानेन्द्रजीले एकदमै बोल्नुभएको छ, त्यहाँको विकास निकासको लागि काम कारबाही पनि गरिसक्नु भएको छ, गर्नुभएको छ। यदि गरेकै डाहा छ, रिस छ भने तपाईँ गएर गर्नुहोस्, उहाँ चुप लागेर बस्नुहुन्छ। यति हो भन्ने दर्शकहरू, बाँकी तपाईँको विचारमा है त।
बुझ्नुभयो? त के अरे, तर के अरे हामी पनि त्यसलाई फेरि खण्डन गरेर नक्कली हो कि सक्कली हो नि निकाल्छौँ नि।
ल्यायो भने 8 होइन, 11, 12, 13, 14 पढेको ल्यायो भने
तपाईँलाई केही पनि पढे होइन। पढेको मान्छेको बुद्धि रातभरि अर्कालाई भुक्छ। पढेको दिमाग त्यही हो, सांसद भएको दिमाग त्यही हो। पढेको मान्छेको सोसाइटी बुद्धि बालेन शाहको जस्तो हुन्छ, नबोली जित्छ। बुझ्नुभयो नि? अर्कालाई यो त्यो भनेर त्यो थाङ्ने आइमा जस्तो घोचेर बोल्दैन रातभरि। तपाईँले के भन्नुभएको छ? पढे लेखेको मान्छेको बुद्धि त्यही हो। सिए पढेको मान्छेको बुद्धि त्यस्तो हुन्छ? सिए पढेको कि त्यो के पढेको? सिए पढेको मान्छेको त बालेन शाहको जस्तो, सुदन गुरुङको जस्तो नबोलिकन जित्न सक्नु पर्यो नि। ए के
दर्शकहरू, उहाँले चुनौती दिनुभएको छ उहाँ सिस्टरले, यदि उहाँले प्रमाण ल्याए पनि, जुन सर्टिफिकेट ल्याए पनि त्यो नक्कली हो कि के हो त्यसको खण्डन गर्छ भन्नुभएको छ। ल ठिक छ, खण्डन गर्नु त्यहाँ स्कुलमा गयो भने हुन्छ, त्यहाँ मैले ठाउँ दिइसकेको छु। त्यसपछि कुरा रह्यो दर्शकहरू, उहाँको अब देशको बारेमा बोलेको, उहाँको बोलेको शैली, उहाँको जापानमा गएर बोलेको या संसद भवनमा बोलेको त्यो भनाइप्रति उहाँलाई सोध्नुहोस् र जवाफ पनि माग्नुहोस्, र प्रमाण माग्नुहोस् भने प्रमाण पनि माग्नुहोस् भनेर दर्शकहरू। तर उहाँको पढाइको विषयमा भने त्यस्तो झुट छैन। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ र आजको भिडियोले कस्तो लाग्छ, उहाँ सिस्टरको भनाइ पनि कस्तो लाग्छ र ज्ञानेन्द्रज्यूको भनाइ पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video. We'll meet next time.